So hello and welcome guys, welcome to the vlog. सबैलाई स्वागत छ भ्लगमा है। सो आज चाहिँ एउटा एकदम स्पेसल डे छ होइन। सो हजुरले टाइटलमा हेरेर थाहा पाउनु भयो होला, या मैले टाइटलमा हालेकै हालेँ थाहा छैन होइन। अब भ्लग एडिट गरेपछि थाहा हुन्छ है मैले टाइटल के हाल्छु भनेर है। सो आज चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो 11th anniversary रहेछ होइन, तिमीहरूको भाउजूसँग है। सो के भयो भन्दाखेरि अस्ति एक हप्ता अगाडि थियो एनिभर्सरी होइन। मलाई त केही पनि थाहै थिएन क्या, म त बिर्सेछु क्या। अनि तिमीहरूको भाउजू चाहिँ लास्ट रिसाइरहेछ, अनि त्यो फकाउनु त पऱ्यो, अब कसरी फकाउनु त। त्यही भएर चाहिँ अब मैले आज यसो सोचेँ क्या, प्लान गरेँ क्या, भ्लग हान्छु अनि भ्लग हानेर पछि भिडियो अपलोड गरिदिन्छु क्या। मतलब रिसाइरहेछ होइन, फकाउनु त पऱ्यो हेर गाइजहरू, गाह्रो छ त्यही हो गाइजहरू। सो उसँग चाहिँ होइन 11 वर्ष भइसकेछ है रिलेसनमा बसेको है। सो त्यो बिचमा धेरै चिज भयो है, धेरै चिज भयो नि, अब सँगै पनि भयो, लङ डिस्टेन्स रिलेसनसिप पनि भयो है, धेरै चिज भयो क्या। कहिले ऊ बाहिर हुँदा म नेपालमा थिएँ, म बाहिर हुँदा ऊ नेपालमा थियो है। बिचबिचमा धेरै झगडा पनि पऱ्यो, ब्रेकअप भयो होइन, त्यो अप्स एन्ड डाउन्स धेरै धेरै चिज भयो क्या। अनि त्यही हो, अब मेन कुरा भनेको भिडियो मार्फत चाहिँ मैले के भन्न खोजिरहेको भने होइन, you mean a lot to me भनेर मात्रै एउटा भन्नुलाई मात्रै हिसाबले मात्रै मैले भिडियो बनाइरहेको छु गाइजहरू होइन। सो त्यही हो, 11 वर्ष भइसकेछ है गाइजहरू, अस्ति भर्खर भेटे जस्तो लाग्थ्यो, 11 वर्ष भइसकेछ। त्यही हो, अब चाहिँ तिमीहरूको भाउजू लिनु जानु लागिरहेको छु होइन। अनि उसलाई चाहिँ अब यहाँ भ्लग बनाइरहेको छ भनेर पनि थाहा छैन। अनि ढिला पनि भइसक्यो क्या, 2 बजी पुग्नु पऱ्यो, यहीँ 2:15 भइसक्यो। अब झन् रिसाउँछ होइन, यति कुरा थाहा छ है, गाह्रो छ केटा हो है। त्यो गाइजहरू अब सिधै म उता पुगेर बोल्छु है गाइजहरू। अब यहाँ के बोल्नु। अनि अर्को कुरा भनेको है, अब खै थाहा छैन अब आज कहाँ जाने हो है तिमीहरूको भाउजूले लिएर है। अब नर्मली यताउति त घुमिरहेको हुन्छ हामी। सो आज चाहिँ अलिकति अब होइन, अब फकाउनलाई त अब अलि स्पेसल गरिदिउँ होइन, अलि गइदिउँ अलि टाढा टाढा जहाँ भए पनि हिसाबमा सोचिरहेको छु मैले होइन। सो let's see अब के हुन्छ गाइजहरू है। सो पहिला पुगौँ न त्यहाँ, पहिला त्यहाँ पुगेर उसलाई भेटौँ। ल ल कस्तो ल है गाइजहरू। हेलो गाइज, अनि अब तिमीहरूको भाउजूलाई लिएर आइसकेँ होइन। अब त्यही हो, अब ल गाइजहरू हामी चाहिँ टक्क लाएर अब के प्लान गऱ्यौँ भन्दाखेरि होइन, तिमीहरूको भाउजू र म चाहिँ होइन कहिले पनि काठमाडौँ भ्यालीभन्दा बाहिर गएको छैन होइन। सो आज चाहिँ हामी टक्क लाएर नाकढुङ्गा कट्ने जे होस् होइन। सो आज चाहिँ अब एनिभर्सरीमा यसो गरिदिउँ न होइन। अब घरमा फेरि ड्याडी मम्मीले भिडियो हेरेर छ भने मलाई गाली गर्छ, मलाई त्यति थाहा छ होइन। अब विदाउट ड्याडी मम्मीको पर्मिसन चाहिँ मलाई नाकढुङ्गा कट्न दिँदैन है, यति चाहिँ बुझिराख, गाह्रो छ मलाई, तर अब ठिकै छ। नाकढुङ्गा उता उता माथि थानकोट माथि, थानकोट माथि। ल है गाइजहरू अब निस्केको त्यही हो। जिन्दगीमा लभ भन्ने चिजले धेरै कुरा सिकाउँदो रहेछ होइन। लाइफ र लभ भन्ने चाहिँ पार्ट डिफ्रेन्ट डिफ्रेन्ट हो होइन। लाइफले एउटा चिज सिकाउँछ, लभले एउटा चिज सिकाउँछ होइन। उसले पनि मलाई धेरै सिकायो, ऊ लभको नाममा ऊ नै हो होइन। उसले धेरै चिज सिकायो, सायद मैले पनि उसलाई धेरै चिज सिकाएँ होला। त्यही हो, जिन्दगीमा सबैजना है खुसी भएर बस्नुपर्छ, अरू भनेको त्यस्तै हो। ल गाइजहरू अब पेट्रोल हाल्नु पऱ्यो नि त बाइकमा होइन, 2 लाइन मात्रै रहेछ, पेट्रोल हाल्नु पऱ्यो। अब अब 2 दिन अगाडि अब खान्छ नि पेट्रोल। अब लभ मात्रै भएर हुँदैन हेर गाइजहरू, पैसा चाहिन्छ, पेट्रोल हाल्नु पऱ्यो, खानु पऱ्यो हेर, पैसा नि कमाउनु पर्छ गाइजहरू है। अब पानी भर्नु के पानी रे फेरि छ्यामा पेट्रोल भर्नु जाँदैछु गाइजहरू है। अनि मैले भ्लगमा चाहिँ मैले प्रायः तिमीहरू तिमीहरू भनेर बोलिरहेको छु होइन। अब यस्तो क्या, मलाई तपाईँ तपाईँ भनेर बोल्दाखेरि चाहिँ त्यस्तो फिल आउँदैन क्या, भ्लग हान्दाखेरि तिमी भन्दा चाहिँ छुट्टै फिल आउँछ होइन। त्यही भएर मैले तिमीहरू तिमीहरू भने हो। अब जो जसले भिडियो हेरिरहेको छ होइन, जो जतिसुकै उमेरको होस् क्या, बाल छैन क्या, हामी सबैजना साथी हो होइन। तिमीहरूले मलाई इनकेस बाटोमा भेट्दा पनि तिमीहरूले मलाई बरु सानै उमेर होस् मभन्दा, ती भन्दा नि केही प्रब्लम छैन होइन। ल गाइजहरू के हो यार यो, वाउ खतरा बनाएछ बाटो यता त। हो यो ब्रिङ ह्याप्पिनेस यो सायद यहाँ ओ ल मैले बुझेँ के हो यो, यो सुरुङ मार्गको यो बाटो। ल ल गाइजहरू यो सुरुङ मार्ग बन्दैछ नि हाम्रो होइन, फर्स्ट सुरुङ मार्ग टनेल हो, त्यसको ठ्याक्कै निस्किने बाटो यो हो है। ल गाइजहरू जस डेभलपमेन्ट हुँदैछ नेपालमा, मजा आउँछ। वाउ, चन्द्रगिरी क्या दामी देखेको गाइजहरू, पहाडहरू हेर न, शीतल रहेछ यहाँ त। रेनकोट पनि बोकेको छैन इन्द्रेले, अब के गर्ने हो, पानी पारिदिने जस्तो लागिरहेछ। ल है Thankot, Thankot, this is called Thankot, okay. So गाइजहरू यो बाटोमा चाहिँ अलिकति केयरफुल्ली चलाउनुपर्छ है, यहाँ त टिप्परहरू बवाल चल्छ। पहिला मेरो अफिस पनि यतै थियो होइन थानकोटमा, रातिको टाइम चाहिँ अति डेन्जर हुन्थ्यो क्या। योमा टिप्परहरू यस्तो कुदाउँछ रातिको टाइममा त, आमा बाइक के कुदाउँछ त्यस्तो कुदाउँछ टिप्पर त, आमा रेस हुन्छ रेस अझ टिप्परहरूको त। कहाँ गोप्रोले ल्याङ गऱ्यो गाइज यार, खै भिडियो खिचायो कि छैन थाहै छैन यार। क्या नाकढुङ्गा कटेको थियो यार। अब ठिकै छ गाइजहरू, हामी नाकढुङ्गा कटिसक्यौँ होइन टक्क। अब हामी अब टक्क लगाएर गइरहेछौँ गाइजहरू। गोप्रोले झ्याउ गर्दैन गाइजहरू यार, छ्या फोटो मोटो गएर बसिरहेको रहेछ, म त भिडियो खिचेँ होला भनेको त। ल टेन्सन हुन्छ नि गाइजहरू, यस्तो होइन यार। ल गाइजहरू गइरहेछौँ होइन, धुलोले फक्टअप भएर एउटा बाटोमा त सेतो टी सर्ट लगाएको थियो, सबै कालो भयो जस्तो लागिरहेछ है। ज्याकेट ल्याउनु बिर्स्यो नि, टेन्सन छ गाइजहरू। कहाँ पुग्यो हो हामी? यस हामी धादिङतिरै छौँ होइन। बब्बाल भ्यू चाहिँ हो क्या नेपालमा, भ्यू चाहिँ बब्बालै हो क्या, बब्बाल। ल गाइजहरू हामी अब कहाँ आइपुग्यो थाहा छैन होइन, तलको त्यो मेन बाटो चाहिँ हामीले जान छोडिदियौँ, अति जाम थियो होइन, घर पनि चाँडो फर्किनुपर्छ नि त। सो त्यही भएर हामीले एउटा यो यता माथिपट्टि जाने बाटो लियौँ, यो कहाँ पुग्छ पुग्छ थाहै छैन। अब यहाँतिर रेस्टुरेन्ट सेस्टुरेन्ट जे छ त्यहाँ रोकेर खाने अनि फर्किने अब गाइजहरू, के अन्त अब सेतो लुगा त कालो भइसक्यो। ल गाइजहरू फाइनली है आइपुग्यो। अब योभन्दा धेरै टाढो नजाने सकिन्न, अब त घर पनि चाँडो जानुपर्छ है। यो कहाँ आइपुग्यो, धादिङ सादिङै होला। यहाँ यस्तै ऊ सिमेन्ट कारखाना छ है, खतरा रहेछ ठाउँ चाहिँ, त्यस ठिकै लाग्यो। अब यहाँ बसेर खाजा साजा खाइन्छ, त्यसपछि फर्किन्छ। ल गाइज फर्किदिएको हामी यहाँबाट होइन, यहाँ बस्ने हो। ल भ्यू हेर गाइजहरू, ल हेर, ल हेर गाइजहरू यसको तरिका। ल भन्ने अब के भन्ने होला है, अब बाइक चलाउने मान्छेलाई कस्तो गाह्रो भइरहेछ थाहा छैन, उसलाई यहाँ रमाइलो भएको छ, रोक्न दिए होइन फेरि मलाई, है रोक्न लाग्यो, रोक्नै दिएन, दुईचोटि रोक्न दियो रे, लौमा दियो त्यसले रोक्नलाई। केटीहरूसँग लङ टुर आउनु गाह्रो हुने रहेछ गाइजहरू यार, हत्तेरी झन् चुरोट सुरोट खानु पर्ने केटाहरूलाई त लास्टै गाह्रो हुन्छ, झन् बिच बिचमा चुरोट खानु पऱ्यो भने त, अनि यस्तो गर्लफ्रेन्ड भयो भने त कहाँ रोक्नु दिन्छ त अनि। अबै चिसो चिसो झरना, चिसो चिसो झरना, झरनाको पानी, चिसो चिसो नानी, हे चिसो चिसो झरना। ल गाइजहरू यो चाहिँ हाम्रो सुरुङमारीबाट निस्किने ठाउँ यो हो है, उयो है उयो टक्क लाएर यहाँ छ, आउनुपर्छ केटा हो घुम्नलाई। टक्क सुरुङमारीबाट छिरेर यहाँबाट आउने, दचोकबाट छिरेर फ्ल्याट्ट लाएर यहाँबाट आउने। अहिले गइदिउँ क्या हो म्या, अहिले जानु मिल्दैन होला है अहिले, तर अहिले जानु मिल्यो भने सिधै हामी उता पुग्छ नि, थाहा छ तँलाई, त्यो डाँडो चढ्नै पर्दैन क्या, यहाँ जानु मिल्यो भने सिधै उता क्या दचोक पुग्छ क्या एकैचोटि हामी। चिसो चिसो झरना, झरनाको पानी, हाम्रो सानो नानी। अब कुला कुला कुला।
I'm not scared.
म स्केर्ड, I'm scared. ओ ल गाइजहरू back to the Nagdhunga check post. अब हामी काठमाडौँ इन्टर गर्छौँ।
So fast देखिस्।
अघि हामी के अरे त्यहाँ रेकर्ड गरेको रेकर्ड भयो कि भएन पनि थाहा छैन होइन, अब पुग्न त पुग्यो भयो। त्यही हो गाइजहरू होइन, अब टक्क लगाएर पुग्यो। यस फाइनली आफ्नो ठाउँ भनेको आफ्नो ठाउँै हुँदो रहेछ गाइज यार। भित्र छिर्ने बित्तिकै वाउ घर पुग्यो फिलिङ आइदियो।
सबैले
Wow wow.
It was at this moment that he knew. He fucked up.
केटी भने कि छोड्दैन क्या, आइमाईलाई सुत्त छोड्दैन।
कसले के गरेँ मैले?
तैँले
आफ्नै लजिक लाएर बोल्या छ। के बोल्या बहिनी, के बोल्या, के बोले बहिनी?
भाइ तिमी होइन धेरै केटी क्रस नगर होइन, तिमीलाई त्यो आइमाईसँग जान मन लाग्छ भने जाँदा हुन्छ कि
को आइमे बोल्या तैँले? के बोल्या, के बोल्या? को आइमे, कसलाई हेरेँ मैले? लगाए यार, छ्या बाटोभरि खिचेर आयो, बोलेर आयो। माइकै अन गर्नु बिर्सेछ भने। चिकन रोल खुवाउनु नखुवाउने?
नखुवाउनु।
मा चिकन रोल पनि खुवाएन गाइजहरू है। अब यहाँ कन्डो किन आइरहेको छौँ हामी।
छिटो। I brought tissue आज।
corn डग आयो guys, thank you very much. So गाइजहरू corn डग आएको छ, सुपर वाइन भएर।
How is it?
Very very yummy, thank you very much.
You're welcome.
Happy anniversary.
Thank you, baby.
11 वर्ष भयो नि त, कस्तो लागिरहेको छ 11 वर्ष एनिभर्सरी? आज दिन कस्तो भयो त हजुरको?
So good.
अनि हामी आज कहाँ गएको अरे?
भाटभटेवा।
भात भटुवा यो होइन के, अर्को कहाँ गयो आयो उता पहाड पहाड नाग नागबेनी होइन,
नागबेनी। नागदह।
आउट अफ काठमाडौँ।
नाग के थियो? लग्ने मान्छेलाई याद छैन।
पखान म खाइरहेको छु। हामी गएको सात घुम्ती गएको,
नाग समथिङ पनि थियो।
नागढुङ्गा कटेर गयो, नागढुङ्गा कटेर गयो नि।
नागढुङ्गा, यस, नागढुङ्गा। बन्द भइसक्यो।
ल गाइज फाइनली हामी यहाँबाट निस्केको। कर्न डग पनि खायो, एकदम मिठो, एकदम मिठो थियो हो होइन। सो that's it, आजको दिन यस्तै भइहाल्यो हाम्रो मिससँग। अब केटाहरूले फोन गरेछ है, म उता अब बस्नु र बत्ती बाल्न जानुपर्ने छ। आज ट्युसडे हो नि त, त्यो ट्युसडे चाहिँ मैले बत्ती बाल्छु। सो त्यहाँ केटाहरूले फोन गरेछ। सो I'm not sure अब मैले भ्लग कन्टिन्यू गर्छु गर्दिनँ यसलाई घर पुऱ्याएपछि होइन। त्यही पनि भिडियोलाई चाहिँ हेर्दै गर्नु, माया गर्दै गर्नु, च्यानललाई सब्सक्राइब गर्नु गाइजहरू होइन। ओहो जाम जाम रहेछ ल है गाइजहरू एकछिनमा।